नमस्कार, कार्यक्रम राजनीति र विकासको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। दर्शकहरू, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासको आजको अङ्कमा पनि हामी राजनीतिक गतिविधिको कुरा, नेपालमा भइरहेको राजनीतिक जे घटनाक्रमहरू भइरहेका छन् यसको सन्दर्भमा चर्चा गर्नेछौँ। साथसाथै पूर्वाधार लगायतका सामाजिक, आर्थिक विभिन्न खालका विकास निर्माणका कुराहरूको अवस्थाको बारेमा पनि हामी छलफल गर्नेछौँ। यसका लागि विभिन्न क्षेत्रमा, विभिन्न तहमा, विभिन्न निकायमा रहेर काम गरिरहेका विभिन्न जनप्रतिनिधिहरूको कुरा वा विषय विज्ञको कुरा, राजनीतिज्ञहरूको अनुभव, उहाँहरूको सुझाव, उहाँहरूको भोगाई, उहाँहरूको भनाइ पनि हामी कार्यक्रममा समेट्ने गर्दछौँ। यसका साथै विभिन्न क्षेत्रमा रहेर विश्लेषणात्मक वा विभिन्न अध्ययन अनुसन्धानमूलक काम गरिरहेका व्यक्तित्वहरूको अनुभवको कुरा, सुझावको कुरा र उहाँहरूले दिएका कतिपय विश्लेषणको कुराहरू पनि हामी यो कार्यक्रममा समावेश गर्न गइरहेका छौँ। दर्शकहरू, राजनीति भन्नु बित्तिकै जसरी मूल नीतिको रूपमा लिइन्छ, तर केही समय यता राजनीतिलाई एउटा खालको घृणाको वा आलोचनाको केन्द्र बनाइएको छ। यसको मूलत राजनीतिक प्रणाली वा राजनीतिक व्यक्तिहरूले गरेको देखाएको भूमिका वा उहाँहरूले जे जस्तो गतिविधिहरू भइरहेको छ यो प्रति आम मानिसहरू त्यति सन्तुष्ट हुन सकिरहेका छैनन्। किन त? के कारणले राजनीतिप्रति मानिसहरूको वितृष्णा बढिरहेको छ? यिनै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र विभिन्न तहमा बसेर काम गरिरहेका व्यक्तिहरूले ती तहहरूमा बसेर काम गर्दाखेरि के कस्ता अनुभवहरू सँगाल्नु भएको छ वा के कस्ता उहाँहरूको अनुभूतिहरू के कस्तो रहेको छ भन्ने विषयमा पनि आज हामी कुरा गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ। आज मूलत राजनीतिक व्यक्तिहरूको अलिकति अनुभवको कुरा सुन्न गइरहेका छौँ। यसका लागि आज हामीले काठमाडौँबाट अहिले विघटित प्रतिनिधि सभामा रहनुभएका नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य समेत रहनुभएका र संसदको एउटा महत्त्वपूर्ण समिति मानिने अर्थ समितिको नेतृत्व समेत गर्नुभएका सन्तोष चालिसेसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ 2079 सालमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उहाँ काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रत्यक्ष रूपमा निर्वाचित हुनुभएको थियो भने 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको प्रमुखको रूपमा पनि उहाँ निर्वाचित हुनुभएको थियो। उहाँले स्थानीय तहदेखि सङ्घीय सांसदको रूपमा र यो विषयगत समिति अर्थ समितिमा पनि नेतृत्व गर्नुभएको, नेपालको राजनीतिक प्रणालीको त उहाँ आफै नेता हुनुहुन्छ, त्यसको उहाँले कतिपय कुरा आफैले भोगेको कुराहरू पनि छ। सँगसँगै विकास निर्माणको काममा चाहिँ कहाँ कहाँ के कस्ता सम्भावना छन्, अवसर छन् वा त्यसलाई कसरी मिलाउनुपर्छ भन्ने विषयमा एउटा खालको अनुभवी र त्यो बहुआयामिक रूपमा त्यसको अनुभव गर्नुभएका व्यक्तित्व आज हाम्रो सम्पर्कमा हुनुहुन्छ। सन्तोषजीलाई हामी स्वागत गर्न गइरहेका छौँ। सन्तोष चालिसेसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मूलत विभिन्न तह जसरी सङ्घीय, प्रादेशिक र स्थानीय तहहरूको समन्वयको अवस्था के कस्तो रहेको छ, सङ्घले बनाइदिनु पर्ने कानुनको कुरा वा सङ्घले स्पष्ट पारिदिनु पर्ने कतिपय निर्देशिकाको कुरा वा नीति नियमको कुराहरू के कसरी भइरहेको छ, त्यो आधारमा प्रदेशले त्यसको समन्वय कुरा, बजेट विनियोजनको कुरा वा पूर्वाधार विकासको कुरा, कतिपय ठाउँमा सम्भावना बोकेका ठाउँहरूको पहिचान गरिदिने कुरा र स्थानीय तहले जनताको नजिकको सरकारको रूपमा देखाउनु पर्ने प्रभावकारिता वा खेल्नुपर्ने भूमिका के कस्तो हुन सक्छ, के कसरी यो तीनवटा संयन्त्रको संयोजन हुनुपर्छ जनताको जीवनस्तरमा सुधार गर्नका लागि, आर्थिक उपार्जन गर्नका लागि र स्वदेशमा नै एउटा सम्भावनाको खोजी गरेर युवाहरूलाई वा धेरै मानिसहरूलाई यहीँ नै रोकेर यहीँ नै एउटा आर्थिक गतिविधिमा संलग्न हुन वा जीविकोपार्जनका लागि सहज रूपमा एउटा खालको व्यवस्थापन गर्नका लागि तीन तहका सरकारले के कसरी काम गर्नुपर्छ भन्ने विषयमा आज हामी समीक्षा गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ र विभिन्न व्यक्तित्वहरूको अनुभव पनि यहाँ समावेश गर्न गइरहेका छौँ। अहिले हामीले देखिरहेको स्थानीय तहका जनप्रतिनिधिहरू वा स्थानीय तहलाई अलिकति स्थिर सरकारको रूपमा पनि लिइन्छ। सङ्घ र प्रदेशमा छिटो छिटो सरकार परिवर्तन भइराख्ने वा दलको एउटा त्यो गठबन्धन अदल बदल भइराख्ने, फेरबदल भइराख्ने र त्यसले पनि अब एउटै दलमा पनि फरक फरक व्यक्तिहरूले जसरी नेतृत्वको लागि आकांक्षी बनिरहने हुनाले अलिकति सरकार वा अलिकति राजनीतिक प्रणाली अस्थिर बनिरहेको छ। भले त्यो खालको अभ्यास स्थानीय तहमा भने देखिएको छैन। स्थानीय तहमा प्रशस्त समस्याहरू छन्, प्रशस्त त्यहाँ पनि विकृतिहरू पुगेका छन् वा भ्रष्टाचारका कतिपय अवस्थाहरू स्थानीय तहमा पनि नदेखिएका होइनन्। स्थानीय तह अहिले पछिल्लो समय नागरिकलाई राहत दिनुभन्दा पनि अझ यो कर अरू विभिन्न बहानामा पैसा उठाउनका लागि वा नागरिकले एकपछि अर्को गर्दै विभिन्न शीर्षकहरूमा कर तिर्नुपर्ने परिस्थिति बनेका कारण कतिपय सन्दर्भमा स्थानीय तहले खेलिरहेको भूमिकाप्रति पनि नागरिकहरू त्यति सन्तुष्ट हुन सकिरहेका छैनन्। भलै यी गतिविधिहरूका अलावा पनि एउटा आफ्नो नजिकको सरकार वा घर आँगनको सरकारको रूपमा चिनिने स्थानीय तह गाउँ गाउँमा सिंहदरबार भनेर एउटा खालको प्रचार पनि गरियो। त्यस हिसाबले धेरै अधिकार, धेरै कामहरू अहिले ग्रामीण क्षेत्रमा स्थानीय तहबाट प्रवाहित भइरहेका छन्। हो, यस्तो सेवा प्रवाहको क्रममा के कस्ता समस्याहरू रहिरहेका छन्, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले कसरी त्यो आवश्यकताको परिपूर्ति गरिरहेका छन् वा त्यहाँका जनताको मागको सम्बोधन के कसरी भइरहेको छ भन्ने सन्दर्भमा पनि हामी यो कार्यक्रम राजनीति र विकासमा प्रस्तुत गर्दै आएका छौँ। हामीले धेरै स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि उहाँहरूको मूलत सबैभन्दा ठुलो समस्या भनेको एउटा बजेट विनियोजनको समस्या हो। स्थानीय तहले कुन प्राथमिकता, कुन आवश्यकता महसुस गरिरहेको छ त्यो आधारमा केन्द्र र प्रदेशबाट विनियोजन हुने बजेटहरू पर्याप्त भइरहेका छैनन् वा कुनै ठाउँमा एकपछि अर्को गर्दै शीर्षकहरू थपिएर बजेटको खात लाग्ने स्थिति छ भने कुनै ठाउँमा बजेट हात लाग्यो शून्यको स्थितिमा पुगेको छ वा आवश्यकता यति हुँदाहुँदै पनि पटक पटक माग गरिँदा पनि त्यसको सुनवाई भइरहेको अवस्था छैन। त्यो प्रभाव र पहुँचका आधारमा बजेट विनियोजन हुने, नीतिहरू लागू हुने, योजनाहरू छनौट हुने भएको हुनाले पनि आवश्यक परेको नितान्त एकदम त्यहाँ मानिसहरूले भोगिरहेको समस्या समाधानका लागि भन्दा पनि त्यहाँ कुन नेता, कुन मन्त्री, कुन सांसद, कुन पूर्व प्रधानमन्त्री वा कुन प्रधानमन्त्री, कुन सरकार दलको अलिकति प्रभावशाली नेता, त्यस्तो व्यक्तिहरूको क्षेत्र निर्धारण गरेर तोकिएर वा सीमित त्यस्ता क्षेत्रहरूमा मात्रै बजेटको खात लाग्ने गरेको भनेर पनि स्थानीय जनप्रतिनिधिहरूले गुनासो गरिरहेका छन्। अर्को स्थानीय जनप्रतिनिधिहरूको सबैभन्दा ठुलो समस्या र गुनासो समन्वय अभावमा केन्द्र र प्रदेशले स्थानीय तहका जनप्रतिनिधिहरूसँग जुन खालको अवस्था अनुसार, त्यहाँको भौगोलिक विकटताका अनुसार, त्यहाँको जनजीवन अनुसार, त्यहाँको आवश्यकता अनुसार समन्वय नै हुन सकिरहेको छैन भन्ने पनि गुनासो गरिरहेका छन्। केही दिन अघि मात्रै हामीले विभिन्न जसरी तराईका जिल्लाहरूको कुरा गऱ्यौँ, कतिपय भारतसँग सीमावर्ती क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूसँग कुरा गऱ्यौँ, कतिपय उच्च पहाडी वा हिमाली क्षेत्रका जनप्रतिनिधिहरूसँग पनि कुरा गरेका थियौँ। त्यस्तो सन्दर्भमा उहाँहरूले त्यहाँको आवश्यकता, त्यहाँको समस्याको कुरा भन्दा प्रदेश र सङ्घले त्यो कुराहरूलाई नजरअन्दाज गर्ने वा अलिकति गम्भीरताका साथ त्यसलाई सुनवाई नगरिदिने भएका कारणले पनि स्थानीय जनताहरू यो सङ्घ र प्रदेशको यो संरचना, त्यो केन्द्रदेखि लादिएका कतिपय योजनाप्रति त्यति धेरै सन्तुष्ट हुन नसकिरहेको वा आशावादी हुन नसकेको प्रशस्त उदाहरणहरू रहेको पनि जनप्रतिनिधिहरूले हामीलाई सुनाउने गरेका छन्। एकातिर प्रदेशको एउटा औचित्य र प्रदेशमा हुने राजनीतिक खिचातानीका कारण छिटो छिटो सङ्घीय जसरी पहिला हुन्थ्यो राजनीतिक खिचातानी वा सरकार फेरबदल वा स्थिर राजनीतिको गोलचक्करमा जसरी सङ्घीय सरकार प्रभावित हुने गरेको थियो, ठ्याक्कै त्यस्तै रोग अहिले प्रदेशमा पनि पुगेको छ। प्रदेशको संरचनागत हिसाबले यसको औचित्यमाथि नै प्रश्न उठ्ने गरी कहिले कहिले रातारात, कहिले महिना दिन नपुग्दै सरकारहरू फेरबदल हुने यस्तो खालको परिस्थितिले गर्दाखेरि अहिले अपेक्षा गरे अनुसार तिनै तहका सरकारहरूले प्रभावकारी रूपमा आफ्नो एउटा खालको अस्तित्व स्थापित गर्न सकिरहेको अवस्था छैन। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र अहिले यो सङ्घ, प्रदेश र स्थानीय तहहरूको समन्वयको कुरा, प्रभावकारिताको कुरा र स्थानीय आवश्यकताको कुराहरूमा अलिकति जोड दिएर कुराकानी गरिरहेका छौँ। यसका लागि आज हामीले यो समाजको ऐनाको रूपमा चिनिने पत्रकारिता क्षेत्रमा सक्रिय रहेका पत्रकारहरूको अनुभव, उहाँले देख्नुभएको समस्या र उहाँहरूले एउटा खालको समाचार वा सञ्चार माध्यममा उजागर गरिरहनु भएको विषयको बारेमा कुराकानी गर्नका लागि विराटनगरबाट वरिष्ठ पत्रकार महाप्रसाद खतिवडा अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। महाप्रसादजी, स्वागत छ यहाँलाई राजनीति र विकासमा।
धन्यवाद नवराजजी।
महाप्रसादजी, तपाईँ त्यहाँ रहेर जसरी पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ, तपाईँले त्यहाँ कोशी प्रदेशको सरकार बनाउने वा यो लामो समयदेखि 2074 सालदेखि नै भइरहेका गतिविधि र तपाईँ जसरी विराटनगर महानगरपालिकामा पनि यहाँ हुनुहुन्छ, त्यो सङ्घ, प्रदेश र स्थानीय तहहरूको उपस्थिति, प्रभावकारिता, त्यो जनताको अपेक्षा कस्तो छ अलिकति त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइदिनुहोस् न।
निश्चय पनि जनताहरूको अपेक्षा चाहिँ यो सुधारिएको जुन व्यवस्था थियो भन्न खोजेको, यसमा पहिले अब पञ्चायती व्यवस्था, त्यसपछि बहुदलीय शासन व्यवस्था आयो, माओवादी द्वन्द्व, 62-63 को आन्दोलन पछाडि समावेशिता र सहभागितामूलक शासन व्यवस्थाको चाहिँ माग अनुसार सङ्घीयतामा चाहिँ मुलुक गयो। तर पनि त्यति बेला मानिसहरूले चाहिँ अलिक सुशासन, भ्रष्टाचार मुक्त शासन व्यवस्था अनि यो जनतालाई जुन सेवा प्रवाह गर्ने जुन परिपाटी छ त्यसलाई चाहिँ अलिकति सरल र सहज होस् भन्ने खालको चाहिँ नागरिकहरूको चाहिँ अपेक्षा रहेको थियो। तर यो तिनैवटा सरकारले यो नागरिकहरूको अपेक्षा चाहिँ पुरा गर्न सकेको जस्तो लाग्दैन। अब जुन भ्रष्टाचार न्यूनीकरण अथवा भ्रष्टाचार मुक्त शासन व्यवस्थाको परिकल्पना गरिएको थियो, तर 62-63 आन्दोलन पछाडि चाहिँ यो भ्रष्टाचार यति झाँगिएर गयो कि अब यो मैले भनेको भन्दा पनि नागरिकहरूले हामीहरूसँग गरेको संवादको क्रममा चाहिँ उनीहरूले भनेको कुरो के हो भने केही सीमित मान्छे, केन्द्रका मान्छे, केही ठेकदार, अब राजनीतिज्ञहरूले गर्थे भने अब यो भ्रष्टाचार चाहिँ वडा तह, टोल तहसम्म घनीभूत रूपमा चाहिँ जरा गाडेर आयो र यो संस्थागत भयो। अब पैसा नभइकन या भ्रष्टाचार नगरी पैसा नखुवाइकन सामान्य काम पनि हुन नसक्ने स्थिति आयो भन्ने एउटा गुनासो थियो। अनि अर्को विकास निर्माण, सामाजिक सुरक्षा जस्तो शिक्षा, स्वास्थ्य को क्षेत्रमा पनि सबैको पहुँच पुग्ने खालको परिकल्पना या उनीहरूले आशा र अपेक्षा गरेका थिए। अनि सामाजिक न्यायको अपेक्षा गरिएको थियो। विकास निर्माणलाई जस्तो बाटोहरू त अब विकास भयो भन्न त अब भन्लान्, तर त्यो बाटो बनिसकेपछि त्यहाँको उत्पादनसँग, त्यहाँको रोजगारीसँग, त्यहाँको जनजीविकासँग चाहिँ अहिले पछिल्लो समयमा भएका विकास निर्माणले चाहिँ जोड्न सकेको छैन। जस्तो कि कुनै ठाउँमा सडक त बन्यो, तर त्यो सडकको उपयोगिता चाहिँ त्यहाँका स्थानीय मानिसहरूले कसरी प्रयोग गरिरहेका छन्, त्यो सडकबाट उत्पादन र उत्पादकत्वमा वृद्धि भएको छ कि छैन, अथवा उनीहरूको उत्पादनले बजारीकरण अथवा बजार सहज रूपमा पाएको छ कि छैन भन्ने कुरामा चाहिँ यो जोडिएको छैन। त्यसले गर्दा निराशाहरू थियो, एक किसिमको चाहिँ असन्तुष्टि थियो। त्यसैको प्रतिफलको रूपमा चाहिँ यो भदौ 23 र 24 गतेको घटनालाई पनि लिन सकिन्छ। यो
महाप्रसादजी, म तपाईँसँग त्यहाँका जनताको अपेक्षाको कुरा, विकास निर्माणको कुरा, सबै कुराहरूमा क्रमिक आउँछु। अलिकति राजनीतिक यहाँले पनि उल्लेख गरिहाल्नुभयो, भदौ 23 र 24 को एउटा जेनजी विद्रोह, जेनजी प्रदर्शन वा यो असन्तुष्टि व्यक्त भइरहेको सन्दर्भमा त्यसअघि चाहिँ जसरी विराटनगर वा कोशी प्रदेशलाई राजनीतिक एउटा एपिक सेन्टर पनि भनिन्छ, हरेक परिवर्तनमा कि त्यहाँबाट सुरुवात भएको वा कि त्यहाँका व्यक्तिहरूले नेतृत्वदायी भूमिका निर्वाह गरेको एउटा खालको अवस्था छ। त्यो 2007 सालको क्रान्ति होला वा 46 सालको आन्दोलन होला वा त्यसपछि पनि भएका प्रमुख राजनीतिक परिवर्तनहरूमा चाहिँ विराटनगर वा कोशी प्रदेश कुनै न कुनै रूपमा जोडिएको अवस्था छ। अहिले चाहिँ जसरी फागुन 21 का लागि चुनावको मिति घोषणा भएको अवस्था छ, जेनजी प्रदर्शन पछाडि दलीय नेतृत्वको सरकार अपदस्थ भएर गैर दलीय नेतृत्वको सरकार बनेको छ। भलै यसको नेतृत्व गर्ने त्यही विराटनगरबाटै प्रतिनिधित्व गर्नु भएर त्यहाँ केही समय आफ्नो पेसागत सक्रिय रहनुभएकी पूर्व प्रधान न्यायाधीश अहिले अन्तरिम सरकारको मन्त्री परिषदको प्रधानमन्त्री हुनुहुन्छ। त्यो कोशी प्रदेशमा राजनीतिक गतिविधिको बारेमा के कस्तो छ, चुनावको विषयलाई कसरी लिएका छन् मानिसहरूले?
अब यसमा यस्तो हुन्छ नवराजजी, अब यो राजनीतिको विस्थापन राजनीतिले मात्रै गर्न सक्छ। अहिले सुधार भनेको अब राजनीतिबाटै सुधार हुने हो। जस्तो अहिले चाहिँ राजनीतिक दलहरूप्रति, राजनीतिक पार्टीहरूप्रति अलिकति वितृष्णा फैलाउने, यिनीहरूले गर्न सकेनन् भन्ने खालको एक किसिमको भाष्य निर्माण भइरहेको छ। उनीहरूले गर्न सकेनन् ठिक छ, तर गर्न सक्ने खालको चाहिँ अरूले होइन, राजनीतिक सेक्टरबाटै आउनु पर्यो क्या। जस्तो अहिलेका दलहरू असफल भए, अक्षम भए भनेदेखि नयाँ दलहरू खुल्नु पर्यो, अथवा यिनै दलहरूमा पुनर्संरचना भएर नेतृत्व परिवर्तन अथवा उनीहरूले लिएको नीति तथा कार्यक्रमहरूमा परिवर्तन गरेर चाहिँ त्यसलाई समयानुकूल रूपमा परिमार्जन गरेर अहिलेको समय सान्दर्भिक अहिलेको आवश्यकताहरू, अहिलेका समस्याहरू समाधान गर्न सक्ने किसिमलाई चाहिँ अहिलेका पार्टीहरूलाई रूपान्तरण गर्ने हो कि, अथवा नयाँ दलहरूले चाहिँ जन्मेर अहिलेको राजनीतिक यो जुन गतिरोध छ अथवा यो राजनीतिक समस्या समाधान गर्नलाई चाहिँ पहल कदमी लिने हो, त्यो चाहिँ निर्क्योल भइसकेको छैन। अब त्यसले गर्दाखेरि अहिले चुनाव हुनेमा चाहिँ अब अलिकति विश्लेषण गर्ने अलिक इन्टेलेक्चुअल मान्छेहरू मात्रै होइन, सर्वसाधारण नागरिकहरूले पनि चुनाव हुन्छ भन्नेमा चाहिँ आश्वस्त हुन सकेका छैनन्। त्यसमा एक दुईवटा मूल कारणहरू छन्। एउटा चाहिँ के हो भनेदेखि राजनीतिक दलहरूलाई सरकारले विश्वासमा लिन नसकेको, ती चाहे पुराना दलहरू हुन् अथवा नयाँ दलहरू पनि चुनावी माहौलमा चाहिँ होमिन नसकेको, अहिले यो चुनावमा राजनीतिक दल दर्ता गर्नेदेखि बाहेक अरू गतिविधिहरू खासै ऊ नभएको र केही दलहरू चाहिँ अहिले आन्तरिक सुदृढीकरण अथवा अधिवेशनबाट नेतृत्व चयन, आफ्नो नीति तथा कार्यक्रमहरू परिमार्जन गर्ने सन्दर्भमा उनीहरू लागेको कारणले गर्दा अब यो सरकार र राजनीतिक दलहरू बिचमा चुनाव गर्ने विषयमा चाहिँ अलिक घनीभूत रूपमा चाहिँ छलफल नभएको अनि नागरिकहरूले पनि अब त्यो सुरक्षाको चाहिँ अनुभूति नगरिरहेको अवस्था चाहिँ छ। अब यसमा अब राजनीतिक दलहरूले पनि अब कतिपय दलहरूले चाहिँ अब आफ्ना अभिव्यक्तिहरू चाहिँ दिन नपाइरहेको, अब यो विभिन्न किसिमका चाहिँ अब आक्रमणहरू गर्ने एउटा सहज वातावरण नबनाएको कारणले गर्दा अहिले त्यो चुनाव हुनेमा चाहिँ आशंका नै गरिरहेछन्। अब यसमा उनीहरूको भनाइ अब यदि दोषी हो भने कारवाहीको प्रक्रियामा लानु पर्यो तिनीहरूलाई, तर त्यो कारवाहीको प्रक्रियामा पनि नलाने र हिँड्न डुल्न कुनै कार्यक्रम गर्नलाई पनि अवरोध सिर्जना गर्यो भने कसरी निर्वाचन होला भन्ने सर्वसाधारण नागरिकहरूको पनि प्रश्न छ नवराजी।
महाप्रसादजी, जसरी यहाँ सञ्चार क्षेत्रमा वा पत्रकारितामा क्रियाशील हुँदाखेरि विभिन्न पक्षहरू, समाजका विभिन्न तहका व्यक्तिहरूसँग भेटघाट गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ, विश्वविद्यालयमा पढाउनुहुन्छ, त्यहाँका विद्यार्थी वा बौद्धिक एउटा जमातसँग पनि यहाँको साक्षात्कार हुने गर्छ। अलिकति यो परिस्थिति जसरी बन्यो, भदौको 23 र 24 पछाडिको परिस्थिति, त्यसपछि राजनीतिक दलहरूले देखाइरहेको त्यसपछिका प्रतिक्रियाहरू वा परिस्थितिहरू, त्यसलाई हेरेर मान्छेहरूको एउटा खालको धारणा कस्तो पाउनु भएको छ? यो परम्परागत पुराना दलहरू अब अलिकति सच्चिन्छन् कि भन्ने एउटा अपेक्षा छ कि यिनीहरूबाट अब पार लाग्दैन वा एउटा खालको कस्तो खालको मनोभाव चाहिँ यो त्यो क्षेत्रहरूमा विकसित भइरहेको यहाँले पाउनु भएको छ?
अब यसमा चाहिँ अब मिश्रित प्रतिक्रियाहरू नै पाइन्छ होइन, तर यसमा यो सुध्रिने तर्फ चाहिँ प्राय केही एकाध नेताहरूले पहल गरिरहे पनि तर बहुमत सदस्यहरू त एउटा मात्रै पार्टीको नभएर हरेक पार्टीहरूमा चाहिँ त्यसलाई यो परिवर्तनलाई चाहिँ संस्थागत गर्ने, त्यसका मागहरूलाई सम्बोधन गर्ने भन्दा पनि त्यसलाई कसरी चाहिँ अलिकति लिङ्गरिङ गरेर झारा टार्दै टार्दै आफ्नोले चाहिँ पावरलाई चाहिँ आफैमा केन्द्रित गर्ने खालको गतिविधिहरू चाहिँ यी पुराना दलहरूले गरेको भन्ने खालको चाहिँ अहिले टिका टिप्पणीहरू हुने गरेको छ होइन। त्यसलाई सहज रूपमा जसरी नदीलाई सहज रूपमा चाहिँ बग्न दियो भने त्यो चाहिँ सफा हुन्छ, तर एउटा पोखरी जहाँ चाहिँ बसिरहेको छ भने पोखरी फोहोर हुन्छ होइन। हो त्यसै गरी यो नेतृत्वमा पनि त्यो सहज रूपमा चाहिँ त्यसलाई प्रवेश गर्ने र त्यसबाट बाहिरिने क्रम नभएको कारणले गर्दा अहिले विकृतिहरू भएको, त्यसमा चाहिँ अब आफूलाई चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक दलहरू भने पनि अनि तिनीहरू चाहिँ अलिकति निरङ्कुश अथवा अटोक्रेसीतर्फ चाहिँ गएको भन्ने चाहिँ ऊ छ। र यसले चाहिँ अब जुन पहिलेको अपेक्षाहरू थियो त्यो अपेक्षा अनुसार अब सरकारका पनि केही बाध्यताहरू होलान्, जसरी कि अब विभिन्न खालका भ्रष्टाचार जन्य कुराहरूलाई चाहिँ अब छानबिन गरेर चाहिँ त्यसलाई चाहिँ एक किसिमको किनारा लगाउने, अलिकति विगतमा गर्ने अख्तियार दुरुपयोग अनुसन्धानले गर्ने अध्ययन अनुसन्धान र यो ढिला सुस्तीभन्दा अलिक द्रुत गतिमा चाहिँ यसको अन्वेषणहरू अनुसन्धानहरू तहकिकातहरू गरेर चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउँछ यो सरकारले। त्यसपछि एउटा शान्ति सुरक्षा, सामाजिक न्याय, सुशासन, अहिले सबैभन्दा बिग्रेको कुरो चाहिँ सुशासन हो होइन। मान्छेले चाहिँ अब कानुनी भाषामा चाहिँ अब सबै कानुनको नजरमा चाहिँ सबै मान्छे बराबर भनेको छ, तर अहिले पनि विभिन्नगत तहगत संरचनाको कारणले गर्दा चाहिँ अब विभेदहरू भएको, काममा ढिलासुस्ती भएको, सीमित व्यक्तिहरूले राज्यका र प्राकृतिक स्रोत साधनहरूमा चाहिँ नियन्त्रण गरेको, यस्ता कारणहरूले गर्दा चाहिँ अब फेरि पुरानै अवस्थामा आउने हो कि अब यो हिजोको जुन बलिदानी चाहिँ अब दर्जनौँ मानिसहरूले चाहिँ अब 77-78 जनाको मृत्यु भयो, अब यिनीहरूको बलिदान चाहिँ खेर जाने हो कि भन्ने आशंका पनि उठ्न थालेको छ केही बौद्धिक जमातहरूले। किनकि त्यो अनुसारको गतिविधिहरू चाहिँ अहिले हुन सकेको छैन। जस्तो अब यो 23-24 गतेको घटनालाई लिएर चाहिँ छानबिन आयोगले पनि अब त्यति तदारुकताका साथ अब काम नगरे जस्तो चाहिँ अनुभूति भइरहेको छ। भित्रभित्रै काम त गरिरहेको छ, तर सर्वसाधारण नागरिकहरूले देख्ने चाहिँ आउटपुट के आयो भन्ने हेर्ने हो। अब त्यो चाहिँ अब पहिले दिएको समयभन्दा पनि अब थपिरहेको, त्यसले गर्दा एउटा जुन परम्परागत यो ब्युरोक्रेटिक सिस्टमले चाहिँ अलिकति झन्झटिलो प्रोसिड्युरका कारण, कार्यप्रणालीका कारण चाहिँ अलिकति ढिला हुने, त्यस्तै त्यस्तै भएकोले चाहिँ अलिकति केही निराशा चाहिँ भइहालेको स्थिति छैन, तर निराश हुने अवस्था आउने हो कि भनेर यो चाहिँ बौद्धिक वर्गहरू, विद्यार्थी वर्गहरू सबैले एक किसिमको चिन्ता चाहिँ व्यक्त गर्न थालेका छन्। नवराजी,
महाप्रसादजी, यहाँले जसरी अघि उल्लेख पनि गरिदिनु भयो र प्रारम्भमा पनि अलिकति तपाईँले प्रश्न पारेर दिँदै हुनुहुन्थ्यो, विकास निर्माणको कुरा, सुशासनको कुरामा चाहिँ जसरी विभिन्न तहगत सरकारहरूले निर्वाह गर्नुपर्ने एउटा भूमिका सहज रूपमा नगरेको हो कि एउटा त्यो खालको जनताको गुनासो छ भनेर यहाँले भनिरहनु हुँदाखेरि अलिकति विराटनगर महानगरपालिकाको त्यो स्थानीय तहले पाएको अधिकारको विषयमा अलिकति कुरा गरौँ न। त्यहाँको जस्तै स्थानीय आवश्यकताको कुरा वा त्यहाँ एउटा स्थानीय तहले गर्न सक्ने जति वा अधिकार प्राप्त भए जति कामहरू भइरहेको छ कि छैन वा त्यो नहुनुमा चाहिँ कमजोरी कुन पक्षको बढी हामी देख्न सक्छौँ?
अब सबैका छन्। अहिलेको स्थानीय तहको कुरा गर्नुहुन्छ भने नवराजी, यो चाहिँ अलिकति फराकिलो सोच भएको, यो एउटा लङ भिजनरी भएको होइन। जस्तो म 5 वर्ष अगाडि म आज यो महानगरको या अन्य कुनै नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाको नेतृत्व लिँदाखेरि 5 वर्ष पछाडि अर्को नेतृत्वलाई यो पालिका हस्तान्तरण गर्दा म यो ठाउँमा पुर्याउँछु भनेर सङ्कल्प गरेर त्यो ठाउँको परिवर्तन ल्याएर चाहिँ हस्तान्तरण गर्ने खालको एउटा सम्पूर्ण क्षेत्रमा, त्यो कृषि होस्, पशु होस् अथवा विकास निर्माण होस्, सेवा प्रवाहको दृष्टिकोणले होस्, सुशासनको दृष्टिकोणले होस्, सामाजिक न्यायको दृष्टिकोणले हरेक कोणबाट चाहिँ उसले परिवर्तनको महसुस गराउन सक्ने खालको त्यस्तो किसिमको अधिकार सम्पन्न एउटा नेतृत्वको चाहिँ परिकल्पना गरेको छ अहिले स्थानीय तहमा। तर विडम्बना के छ भने अहिले अब धेरैवटा स्थानीय तहहरू, विराटनगर महानगरपालिका मात्रै नभनौँ, अधिकांशमा चाहिँ त्यस्तो एउटा राम्रो भिजन भएको नेतृत्व चाहिँ पाए जस्तो लाग्दैन। त्यहाँका स्रोत साधनको उपयोग कसरी गर्न सकिन्छ, त्यहाँको रोजगारी सृजना कसरी गर्न सकिन्छ, सेवा प्रवाहलाई कसरी अब चुस्त दुरुस्त सरल र सहज बनाउन सकिन्छ, कसरी झन्झटमुक्त बनाउन सकिन्छ भन्ने विषयमा कुनै पनि स्थानीय तहहरूले सोचे जस्तो लाग्दैन। अहिले त्यही नाम परिवर्तन भएको छ होइन, तर उनीहरूको कार्यशैलीमा परिवर्तन भएको छैन। म चाहिँ के भन्छु भने जस्तो स्थानीय तह भनेको चाहिँ सेवा प्रवाह गर्ने थलो हो, उसले चाहिँ ट्याक्स यति लिने, ट्याक्सको चाहिँ टार्गेट पुर्याउने त्यस्तो खालको संस्था भए जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनकि अब अहिले यो पछिल्लो समय पहिले को स्थानीय संरचनाहरूले निःशुल्क दिने सेवा सुविधाहरू चाहिँ अहिले सबै सशुल्क भएका छन् होइन। अहिले एउटा निवेदनको कुनै कुराको सिफारिस गर्नु पर्यो भनेदेखि 500-1000 रुपियाँ त अब सामान्य भयो। अब मुद्रास्फीतिको कारणले गर्दा अब यो चाहिँ सामान्य हो, एउटा यति काम गर्नको लागि यति तिर्नुपर्छ भन्ने कसैले तर्क पनि गर्लान्, तर सामान्य नागरिकको लागि चाहिँ त्यो ठुलो रकम हो। 1000 रुपियाँले धेरै ठुलो कामहरू पनि गर्न सकिन्छ र हरेक कुरामा यसलाई सहजीकरण गर्ने भन्दा पनि विभिन्न किसिमका हडल्सहरू चाहिँ हुने हुन्छ। जस्तो मैले एउटा उदाहरण दिन चाहेँ, कसैले चाहिँ अब जस्तो मैले नागरिकताको सिफारिस गर्नलाई वडा कार्यालयमा गएँ भनेदेखि मैले चाहिँ त्यो वडा कार्यालयमा त्यो मेरो काम भन्ने कुरो चाहिँ बुझ्छ, अथवा जिल्ला प्रशासनमा नागरिकता लिन गयो भनेदेखि त्यो मेरो काम मात्रै भन्ने बुझ्छ। त्यहाँको कर्मचारीले यसलाई सहजीकरण गरिदिउँ, किनकि यो यही काम गर्नको लागि मलाई राज्यले सेवा सुविधा दिएर राखेको छ, यो मेरो चाहिँ ड्युटी हो, मेरो दायित्व भन्ने कुरो चाहिँ उसले बिर्सन्छ र यो मिलेन त्यो मिलेन भनेर चाहिँ एक किसिमको चाहिँ त्यो जुन चाहिँ एउटा शासकको व्यवहारहरू चाहिँ पाइन्छ त्यो स्थानीय तहहरूमा पनि। र अनि अहिले यो बाटोघाटोहरू चाहिँ बनेका छन्, तर यो बाटोघाटो बने पनि मैले सुरुमा पनि भने त्यसलाई चाहिँ उत्पादनसँग चाहिँ जोडिएका छैनन् र बनेका बाटाघाटाहरू चिल्ला भएका छन्। अब आवश्यकता भएको नभएको ठाउँमा जता पनि लगानी भएको छ र ती टिकाउ छैनन्।
टिकाउ यस अर्थमा छैनन् कि कमसल गुणस्तरहीन सामग्रीहरू प्रयोग गरेर, मैले सुरुमा पनि भने कि पहिले 62-63 भन्दा अगाडि केही सीमित व्यक्तिहरूले भ्रष्टाचार गर्थे भने अब अहिले चाहिँ त्यो वडा तहसम्म पनि त्यो भ्रष्टाचार चाहिँ भएको छ र यसले सबैको हिस्सेदारी हुने भएको हुनाले अहिले विकास निर्माणको काम पनि कम भएको छ। अनि अर्को सुशासनका कुरा, सुशासन भनेको अब पारदर्शिता भयो, निष्पक्षता, यो जवाबदेहिता, यी भन्ने कुराहरू चाहिँ अब छैनन्। यी चाहिँ फगत भाषण गर्ने र फर्मल औपचारिक कार्यक्रममा लाई सम्बोधन गर्ने कुराहरू मात्रै रहे। किनकि यो प्रजातान्त्रिक अथवा लोकतान्त्रिक भनौँ, यो भनेको चाहिँ एउटा अहिलेको नेतृत्वले चाहिँ भाषण गर्ने भयो, यो चाहिँ एउटा जीवन पद्धति र एउटा व्यवहारमा उतार्नु पर्ने कुरा रहेछ। अब समस्या भनेको चाहिँ के हो भनेदेखि अहिले भन्ने र गर्नेमा चाहिँ ठुलो अन्तर छ नवराजी। त्यसले गर्दाखेरि पनि अब वडा कार्यालयमा कुनै समस्या लिएर गयो, त्यसमा चाहिँ सहजीकरण भन्दा पनि त्यसलाई कसरी अप्ठ्यारोमा पार्ने भन्ने खालको चाहिँ व्यवहारहरू हुने भएका बाटोघाटो विकास निर्माणले चाहिँ उत्पादन, उत्पादकत्व र रोजगारीलाई चाहिँ जोड्न नसकेका कुराहरू र यस्ता कुराहरूले गर्दा चाहिँ अहिले मानिसहरूमा चाहिँ निराशा आएको छ र यो तिनै तहका सरकारप्रति चाहिँ सन्तुष्ट छैनन् नवराजी।
हस्, त्यहाँको यथार्थ अवस्थाको बारेमा र त्यहाँ भइरहेको कतिपय कामको वा अपेक्षाको कुराहरू यहाँ स्पष्ट बनाइदिनु भयो। यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद महाप्रसादजी। उहाँ हुनुहुन्थ्यो कोशी प्रदेशको विराटनगरमा रहेर सक्रिय पत्रकारिता गरिरहनुभएका महाप्रसाद खतिवडा र उहाँले त्यहाँको वस्तुस्थिति, त्यहाँको आवश्यकताको कुरामा हामीलाई जानकारी गराइदिनु भयो। यससँगै अब अरू धेरै चर्चा नगरिकन नेपालको जसरी स्थानीय तहदेखि लिएर सङ्घीय र त्यहाँको कतिपय विषयगत समितिहरूको समेत नेतृत्व गरेर त्यहाँको विभिन्न तहको सरकारमा रहेर एउटा खालको काम गरेको अनुभव हासिल गरिसक्नुभएका राजनीतिज्ञ सन्तोष चालिसे हाम्रो सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद सर, धन्यवाद।
सन्तोषजी, यहाँले जसरी राजनीतिक रूपमा सक्रिय रहने क्रममा विभिन्न खालको स्थानीय तहको जनप्रतिनिधिको रूपमा पनि काम गरेको अनुभव यहाँसँग छ, सङ्घीय सांसदको रूपमा र अझ संसदको महत्त्वपूर्ण मानिएको विषयगत समिति अर्थ समितिको नेतृत्व गरेर रहनुभएको एउटा अनुभव पनि छ। लामो समयदेखि नेपाली राजनीतिमा, राष्ट्रिय राजनीतिमा यहाँको जुन खालको सक्रियता छ, अलिकति अहिलेको यो समसामयिक परिस्थिति वा राजनीतिक गतिविधि जसरी भइरहेको छ, जेनजी प्रदर्शन एकातिर भएको, त्यसपछि राजनीतिक दलहरू अलिकति आन्तरिक सुदृढीकरणका लागि लागिरहेको, अझ यहाँ संलग्न रहनुभएको दलले अब महाधिवेशनको एउटा खालको मिति तय अघि बढिरहेको सन्दर्भमा चाहिँ एउटा राजनीतिप्रति आशा गर्ने ठाउँहरू बनिरहेको छ है भनेर कसरी हामी जनतालाई आश्वस्त बनाउन सक्छौँ?
धन्यवाद सर, प्रश्नको लागि धन्यवाद। अब वास्तवमा म चाहिँ गत अब 42 वर्षदेखि म यो फिल्डमा छु। म 2039 सालमा वडा अध्यक्ष थिएँ, होइन? अब अनि त्यहाँबाट गएर गाविसको अध्यक्ष हुँदै, त्यसपछि गोकर्ण नगरपालिकाको मेयर हुँदै, अब म चाहिँ सांसद, सङ्घीय सांसद मार्फत चाहिँ नि फेरि अर्थ समितिको सभापतिसँग मैले चाहिँ रेगुलरली म यो फिल्डमा छु है। तपाईँको अब धेरैवटा चाहिँ नि आन्दोलनहरू पनि मैले भाग लिएको देखेको, अब तापनि तपाईँको यो सबै गर्दा गर्दा पनि जनता अब सेन्ट्रल पोइन्टमा जनतालाई राखेर मुलुकको कुरा गर्दा जनता चाहिँ कति खुसी थियो त? यो विभिन्न परिवर्तन हुँदै हुँदै आएका सरकारहरू विभिन्न समयमा विभिन्न पार्टीका प्रमुखले चाहिँ नेतृत्व गरेको सरकार मार्फत जनता कतिको चाहिँ खुसी थिए र सुशासन कहाँसम्म गयो? अब कुरामा मात्रै सुशासन भएर सुशासन हुँदैन। हेर्नुहोस्, अब तपाईँको एउटा चाहिँ हस्पिटलमा गयो, दिनभरि लाइन बस्न पर्ने, त्यो सुशासन हो र? तपाईँको चाहिँ अब बाटोमा गयो, 3 घन्टाको जाममा परेर चाहिँ एउटा बिजोग अवस्था छ, त्यो सुशासन हो र? अब स्वतन्त्र रूपमा तपाईँको बाँच्न पाउने एउटा जनताको अधिकार, तपाईँको त्यो ग्यारेन्टी पनि छैन, तपाईँको कतै कसैको चाहिँ सुरक्षाको ग्यारेन्टी पनि छैन। अब यो महसुस चाहिँ गराउन सकेन, जनतालाई दिन सकेन। अनि त्यसकै एउटा चाहिँ लामो समय एउटा जसरी एउटा स्प्रिङ चाहिँ थिचिँदै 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 गएपछि अन्त्यमा विस्फोट हुन्छ। अस्ति 23-24 को चाहिँ घटना चाहिँ त्यही भएको मैले महसुस गरेको छु।
अब त्यो यो भन्दै गर्दा म के चाहिँ ग्यारेन्टी साथ भन्न सक्छु भने म अर्थ समितिको सभापतिको नाताले पनि मुलुकमा कामै नभए चाहिँ हुँदै होइन। हेर्नुहोस्, अब 753 पालिकाहरू, त्यो 4000 भन्दा बढी चाहिने वडा कार्यालयहरू सबै व्यस्त छन्। अब काम नगरे होइन, यति धेरै सडकहरू, यति धेरै राजमार्गहरू, लोकमार्गहरू तपाईँको चाहिने अब तपाईँ त नबन्या होइनन्, अब नयाँ नयाँ एयरपोर्टहरू नबन्या होइनन्, अब नयाँ हस्पिटलहरू नबन्या होइनन्।
सन्तोषजी, यहाँ भइरहेको कुराहरू, कामको कुराहरू विषयमा म फेरि आउँछु, तर त्यसअघि चाहिँ जसरी 2079 को चुनाव अगाडि तपाईँसँग यसरी नै कुरा गर्ने सन्दर्भमा यहाँले भन्नुभएको थियो, म नगरपालिकाको मेयर हुँदा मैले प्रशस्त काम गरेको छु, जनताको हितमा काम गरेको छु, म सांसद निर्वाचित हुन्छु भनेर यहाँले जुन खालको विश्वास व्यक्त गर्नुभएको थियो वा आत्मविश्वास जुन दरिलो थियो, त्यसपछि तपाईँ सांसद पनि निर्वाचित हुनुभयो।
अब तर
गाउँ विकास समितिको वा मेयर हुँदाखेरि स्थानीय तहले पाएको अधिकार वा त्यहाँ रहेको सम्भावना गर्न सकिने यो कुराहरू चाहिँ त्यहाँ थप्नुपर्ने रहेछ भन्ने खालको एउटा महसुस गर्नुभयो होला। विघटित प्रतिनिधि सभाको अलिकति पुरानै कुरा भए पनि मैले यहाँबाट जान्न खोजेको त्यहाँ रहेको कतिपय विकृति हटाउने कुरा वा त्यहाँको अवसरलाई सदुपयोग गर्नका लागि कानुन बनाउने, नीति नियम बनाइदिने ठाउँमा यहाँहरू हुनुहुन्थ्यो। त्यो पुरानो आफ्नो अनुभवलाई परिपूर्ति गर्ने गरी के कति कानुन बनाउने वा के कति सजिलो हुँदो रहेछ सङ्घीय सांसदको रूपमा, सङ्घीय संसदको रूपमा भूमिका खेल्न चाहिँ?
यस्तो हुन्छ सर, अब तपाईँको जबसम्म मेयर हुँदाखेरिको अवस्थामा म प्रत्यक्ष चाहिने जनतासँग जोडिने काम भयो, आफ्नै अगाडि दिनभरि दिनभरि बिहानदेखि बेलुकासम्म जनतासँग चाहिँ नि जोडिनु पर्ने हुन्छ। उहाँहरूको डिमान्ड सुन्न पाइयो र चाहिँ आफूले निर्णय गरेर आफैले कानुन बनाउन सुद्धा अधिकार दिएको छ अहिले स्थानीय सरकारलाई। अब त्यो 22वटा अधिकार युज गर्न सक्छ चाहिँ नि प्रमुखले। अब त्यो सबै गर्ने, अब जस्तो कि तपाईँको त्यहाँका हस्पिटलहरू चाहिँ सञ्चालन गर्ने, त्यहाँका फोहोर मैलाको चाहिँ व्यवस्थापन गर्ने, त्यहाँको शिक्षाको चाहिँ उत्कृष्ट शिक्षातिर सारा स्कुलहरूलाई चाहिँ लैजाने प्रतिबद्धता जाहेर गर्ने। अब यो बाटो घाटो पुल पुलेसा खानेपानी सुरक्षाका लागि चाहिँ सिसी क्यामेरा यो सबै गरे मान्छे हेर्नुहोस् म। अब तपाईँहरू आएर घुम्न सक्नुहुन्छ। अब मैले भर्खरै छोडेको यो 3 वर्ष पुग्दैछ। अब म आउँदाखेरिको हालत के थियो चाहिँ नि नगरपालिकाको र 5 वर्षमा मैले कहाँबाट कहाँ पुर्याएँ। लगभग लगभग अब यो क्षेत्रमा तपाईँको बाटोको डिमान्ड हुन छोडेको छ, जताततै ढलान र पिच पुगेको अवस्था छ। खानेपानीको अब लगभग लगभग खानेपानीको अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ। अब बाटोमा बत्ती र सिसी क्यामेरा पूर्ण रूपमा र अस्पताल, ठुलो अस्पताल हाम्रो चाहिँ बन्दै पनि गरेको नगर अस्पताल अब यस दुई तला त्यो उठिसकेको छ, त्यो दोस्रो पनि जग्गामा चाहिँ निर्माण हुँदैछ। अब त्यसपछि चाहिँ थप्छ। फेरि अब स्वास्थ्य क्षेत्रमा हामीले विशेष चाहिँ तपाईँको सुविधा दिइरहेका थियो नगरपालिकाले। यसरी चाहिँ हामीले चाहिँ प्रशस्त काम गरे हुनाले नै मैले काम गरेँ। त्यो फेरि यो कुनै तपाईँको मार्फत बोलेर कुनै झुट कुरा र त्यो कुराको कुरा होइन।
हुन त अहिले प्रश्न सबै जनताले देखिहाल्छन्, धेरै कुराहरू सार्वजनिक छ।
तपाईँको सिधा
मैले तपाईँले सङ्घीय संसदमा चाहिँ यहाँले आफूले देखेको समस्या बनाउने कुरा वा त्यो हुन्छ नि देखे अनुसार भोगे अनुसारको त्यसलाई हटाउनका लागि कानुनहरू बनाउन यहाँले भूमिका कतिको सहजताका साथ खेल्न सक्नुभयो, पाउनुभयो भनेर सोधेको।
भने तपाईँको अब जस्तो मैले नगरपालिकामा जे काम गरेँ नि त्यो चाहिँ नि त्यो त्यति सहज चाहिँ नि अब सङ्घीय संसदमा गएपछि हुँदैन। हेर्नुहोस्, किनभने सङ्घीय संसदमा सरकारको प्रमुख हुन्छन्, सरकार हुन्छन्, मन्त्रीहरू हुन्छन्, क्याबिनेट हुन्छ। अब संसदमा चाहिने सभामुखहरूले सञ्चालन गर्नुहुन्छ। अब म अर्थ समितिको सभापतिको नाताले अहिलेसम्मको रेकर्ड पल्टाएर हेर्नुहोस्, मैले 2 वर्षको दौरानमा 92वटा निर्बाधित रूपमा चाहिने बैठकहरू बसेर 5वटा विधेयक पास गर्न सफल भए व्यक्ति हुँ म। त्यस कारणले मेरो समितिमा तपाईँको 25 जना, जहाँ चाहिँ नि 4 जना चाहिँ पहिलाको चाहिँ नि अर्थमन्त्री भइसक्नु भएका माननीयज्यूहरू हुनुहुन्छ, 4 जना मन्त्री भइसक्नु भएको मान्यज्यूहरू हुनुहुन्छ। अब त्यहाँ डक्टर गर्नुभएका मान्यज्यूहरू एकदम ख्याति प्राप्त मान्छेहरू सबैको चाहिँ नि त्यो 25 जना भएको समिति थियो। त्यो सबैलाई चाहिँ तपाईँको 92वटा बैठकमा निर्विवाद रूपमा सञ्चालन गरेर एकदम तपाईँको 5-5वटा विधेयक पास गर्न चाहिँ सकेको चाहिँ समिति हो। म आफूलाई चाहिँ कुनै पनि कोणबाट मलाई आफूलाई चाहिँ सफल व्यक्तिको रूपमा म चाहिँ आफूलाई मान्छु र मेरो
हो, त्यो सन्तोषजी यहाँले जसरी खेल्नु भएको भूमिकाको हामीले समाचार पनि निरन्तर सम्प्रेषण गरिरहेकै थियौँ। मैले यहाँलाई अलिकति जोड्न खोजेको चाहिँ जसरी संसदमा विभिन्न गठबन्धनहरू फेरबदल भइराख्ने वा सरकार बनाउने वा विश्वासको मत लिने त्यो प्रक्रियाहरू भइराख्ने, कहिले कुन दलसँग कहिले कुन दलसँग कहिले कता कसरी सरकार बनाउनु पर्ने, तपाईँ एउटा लक्ष्य लिएर अझ एउटा अनुभव लिएर जानुभएका मान्छेहरूले चाहिँ त्यहाँ काम गर्दाखेरि कस्तो खालको समस्याहरू भोग्नु पर्दो रहेछ, दलीय गठबन्धनले दलको व्हिप मान्नुपर्ने वा कुन दलसँग गठबन्धन गरेको छ त्यही अनुरूपको काम वा कुरा गर्नुपर्ने, त्यस्तो खालको परिस्थितिले चाहिँ काम गर्छु भनेर दृढ सङ्कल्प लिएर गएका व्यक्तिहरूलाई कतिको सप्ठ्यारो अप्ठ्यारो के हुँदो रहेछ भनेर बुझ्न खोजेको
यस्तो भयो सर। अब के भयो भने अब गठबन्धनकै कुरा गर्नुभयो भने गठबन्धन हामीले अब नेपाली काङ्ग्रेसले माओवादीसँग गरे हो। माओवादीसँग गठबन्धन गर्दा ठुलो दल हुँदै गर्दा पनि, सबैभन्दा ठुलो दल हुँदै गर्दा पनि प्रधानमन्त्री हामीले चाहिँ माओवादीलाई, प्रथम प्रधानमन्त्री नै माओवादीलाई दिनुपर्ने अवस्था आयो। अब यसको चाहिँ यहाँभन्दा मैले तपाईँलाई नभनौँ। अब हामीले चाहिँ 15 मिनट ढिला गर्दा, प्रधानमन्त्री दिन 15 मिनट ढिला गर्दा को कहाँ पुगेर प्रधानमन्त्री भयो तपाईँले देखिहाल्नु भएको छ।
हो। त्यस्ता खालको अवस्थाहरू बने। हजुर हो,
त्यस्तो अवस्था बन्यो। अब अन्तिममा ल्याउँछु तपाईँलाई। अन्तिममा अब सबैको महसुस के भयो भने 3-3 महिनामा सरकार ढल्न थाल्यो। अब त्यो भइसकेपछि ठुला दुईटा दल भयो भने 2/3 चाहिँ संसदहरू पनि हुने र चाहिँ स्थायी पनि हुने भनेर किन नमान्ने, अब राष्ट्रको लागि यसो गर्दा हुन्छ कि भनेर बन्या हो। त्यो भन्दा 7 बुँदे सहमति भयो। 7 बुँदे सहमतिमा मुलुकमा चाहिँ अप्ठ्यारा परेका संविधान संशोधन गर्ने सम्मका कुरा आए, सुशासनका कुरा आए। अब तपाईँको यो सारा चाहिँ नि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने कुरा आए। अब त्यसमा फाइलहरू खोज, यो सारा भएको भए अहिले जेनजी आन्दोलन हुँदै हुँदैन थियो, हुन सकेन सर।
हो, यहाँले सुरुवातमा भनिसक्नु कुरा मात्रै आए। हो हो
विषयमा अब यो ढाँटेर चाहिँ तपाईँ मिडियामा बोल्न हुँदैन। जति प्रतिबद्धता गरेको थियो त्यति काम हुन नसकेकै कारणले गर्दाखेरि तपाईँको 2/3 सरकार हुँदै गर्दा ठुला दल मिलेर चाहिँ नि मुलुकलाई हाँक्दै गर्दा पनि जनता खुसी पार्न सकेन।
सन्तोषजी, यहाँ एकदम प्रष्ट वक्ता हुनुहुन्छ, भएको देखेको कुराहरू प्रष्ट बोल्नुहुन्छ। अब अलिकति यहाँले फरक फरक संयन्त्रमा काम गरेको अनुभव पनि भएको हुनाले अलिकति सुशासनको कुरा, नागरिकलाई सेवा प्रवाहको कुरा वा जनतालाई अलिकति स्तरीय जीवनयापन गर्नका लागि यो सङ्घ, प्रदेश र स्थानीय तहको अहिलेको समन्वय, सहकार्य वा आवश्यकताका आधारमा योजना, बजेट छनौट यस्ता कुराहरूको अवस्था कस्तो छ, यसलाई कसरी सुधारेर अगाडि बढ्न सकिन्छ?
होइन, यो त तपाईँको यो जुन संविधान मुलुकमा बन्यो 2072 सालमा, यो भयङ्कर राम्रो छ। हेर्नुहोस्, यो 3 तहको सरकारको परिकल्पना किन गरिया देखियो भने एउटा अन्तर्राष्ट्रिय लगायतका बजेट लगायतका सम्पूर्ण निर्णय गर्नका लागि केन्द्रीय सरकार, समन्वय भूमिका खेल्नको लागि प्रदेश सरकार, स्थानीय सबैभन्दा अधिकार सम्पन्न घर घरमा दैलो दैलोमा पुग्न सक्ने स्थानीय सरकार, यो परिकल्पना गरेर बनाइएको थियो। वास्तवमा यो ठुलो कुरा थियो। तपाईँको प्रदेशले दुईटासँग समन्वय गर्ने, यता केन्द्रसँग यता जाने स्थानीय सरकारसँग, असाध्यै राम्रो परिकल्पना गरेको हो सर यो। अब एउटा स्थानीय सरकारलाई 22वटा अधिकार दिएको छ, 22वटा अधिकारमा त्यो स्वतः चाहिँ तपाईँको संविधानले नै दिएको हुनाले त्यहाँ कुनै क्याबिनेटले असर गर्न सक्दैन, कुनै राज्यको कुनै संयन्त्रले त्यहाँ असर गर्न सक्दैन। आफ्नो योजनाहरू छनौट गर्ने पूर्ण अधिकार स्थानीय सरकारलाई छ, प्रदेश सरकारलाई पनि छ। अब तर केन्द्रले के गर्यो भने तपाईँको आवश्यक अनुसारको पर्याप्त बजेट दिनलाई आनाकानी गर्यो। अनि तपाईँको ठुला योजनाका नाममा ठुला ठुला योजनामा पैसा राख्ने, योजना चाहिँ सुरु नहुँदै वर्ष बितिरहने, कार्यक्रमै सुरु भएन। 5 वर्षमा चाहिँ 5वटा बजेटमा लगातार पैसा छुटिँदा नि भएन। अनि केन्द्रले गर्नुपर्ने के, ठुला ठुला सडकहरू ठुला ठुला द्रुत मार्गहरू, अब तपाईँको कुनै पनि तपाईँको 5 वर्ष योजना चाहिँ 25 वर्षमा पुरा भएको छैनन्। अब भन्ने के, तपाईँको आज 10 वर्षमा 3 वर्षमा बन्ने गरे पोखरा तपाईँको माउन्टेन सडक अहिले पनि चाहिने पूर्ण हुन सकेका छैन। अब नारायणघाट बुटोल सडकको बेहाल छ। अब तपाईँको चाहिने यो द्रुत मार्ग भनेर चाहिँ जुन चाहिँ तराईलाई जोड्ने, काठमाडौँलाई जोड्ने भनेको आर्मीले गरेको पनि यत्रो वर्ष भइसक्यो, त्यो कहाँ पुगेको छ, कता पुगेको छ, बेहाल छ। अनि तपाईँको हरेक 3 वर्षमा गएर चाहिँ नि छुट्याएको बजेटलाई फेरि 10%, 15%, 20% थप्न पर्ने। अब यसै गरी चाहिँ तपाईँको मुलुक चाहिँ ध्वस्त हुँदै गएको अवस्था देखिया छ। अनि अर्को कुरा, अहिले भर्खर अर्थ समितिले अन्तिममा मैले चाहिँ यो एउटा पिपिपी मोडलमा जान सक्ने गरी हामीले वैकल्पिक विकास कोष भनेर चाहिँ स्थापना गरेर 1 खर्बको कोष स्थापना गरेर चाहिँ हामीले त्यो पास गऱ्यौँ। र अब देशको जोसुकैले, राष्ट्रिय अन्तर्राष्ट्रिय जोसुकैले नेपालको विकासमा आफ्नो लगानी ढुक्कसम्म गर्न पाउने गरी कानुन बनाइदिएको छ सर। अब अहिले चाहिँ यो जेनजी आन्दोलनले अब त्यो राष्ट्रपति कहाँ पुग्न पाएको छैन, संसदले पास गरिसकेका छ। मैले अन्तिम पेस गरेँ, यहाँले देखिहाल्नु भएको थियो।
हो हो,
अब अन्तिममा म चाहिँ यो चाहिँ नि तपाईँको अब त्यो मैले पास गरे चिज लागु हुन नसकेकोमा म अलिकति दुखी छु। अब विश्वबाट चाहिँ यसमा चाहिँ नि लगानी जुट्न थालिसकेको थियो तपाईँको काठमाडौँ मेट्रो, अनि यहाँको फर्टिलाइजरको चाहिँ ठुलो चाहिँ नि फ्याक्ट्री यो राख्नका लागि लगानी यो बन्दा बन्दै उहाँहरू चाहिँ अगाडि आइरहनु भएको थियो, हामीसँग कुरा भइरहेको थियो। अब यो यस्ता कुरा रोकिएका छन्, हेर्नुहोस् है। अब जहाँसम्म स्थानीय सरकारको कुरा छ, पर्याप्त रकम जुटाइदिने हो भने स्थानीय सरकारले काफी विकास गर्न सक्छ। त्यसको चाहिँ अर्को आधार भनेको अहिलेलाई चाहिँ अब प्रदेश सरकारले पनि ठुला योजनाहरू सुरु गरेका छन्, गर्न सक्छन्। तर प्रदेशको के छ भने जबसम्म प्रदेशले आफ्नो प्रदेशभित्रको चाहिँ तपाईँको आफ्नो प्रदेशभित्रको चाहिँ कुन कुन चिजहरू चाहिँ अब उत्पादन क्षेत्र हो कि पर्यटन क्षेत्र हो कि तपाईँको चाहिँ यो हाइड्रो क्षेत्र हो कि आफ्नो प्रदेशमा पर्ने चिजको उत्पादनलाई वृद्धि नगरेर केन्द्रको पैसातिर मात्रै आँखा लाएर बजेट र योजना र तलब खाने हो भने यो मुलुक फेरि असफलतातिर जान्छ।
हस्, निकै महत्त्वपूर्ण कुरा तर स्पष्ट रूपमा यहाँले उल्लेख गरिदिनु भयो। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ माउन्टेन टिभीका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। कमसेकम मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सन्तोष चालिसे, विघटित प्रतिनिधि सभामा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद, सङ्घीय सांसद हुनुहुन्थ्यो। त्यससँगै संसदको अर्थ समितिमा पनि उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो भने त्यसअघि 2074देखि 2054देखि त्यसअघिका कतिपय स्थानीय तहका निर्वाचनहरूमा पनि उहाँले स्थानीय तहको नेतृत्व गरेर विभिन्न तहको सरकारको एउटा खालको अभ्यासको कुरा, त्यहाँ आवश्यकताको कुरा अनुभव हासिल गरेर एउटा राजनीतिक रूपमा जनतासँग जहिले पनि साक्षात्कार गर्ने भएको हुनाले पनि जनताको आवश्यकता, राज्यले तय गरेको प्राथमिकता र भइरहेका गतिविधि र अभ्यासको कुराहरू उहाँले उल्लेख गरिदिनु भयो। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासमा यस्तै विकास निर्माणका कुराहरूको कुरादेखि लिएर राजनीतिक गतिविधि, राजनीतिक एउटा खालको प्रणाली र राजनीतिक दलमा त्यहाँका नेतृत्वले वा दलले अघि सारेका कतिपय मुद्दा वा एजेन्डाहरू के कसरी अगाडि बढिरहेका छन्, त्यसको अभ्यास कस्तो छ, त्यसको अभ्यासको प्रभावकारिताका बारेमा के कति छलफल समीक्षा हुने गरेको छ भन्ने विषयमा विभिन्न विषय विज्ञ, विभिन्न जनप्रतिनिधि र विभिन्न यो क्षेत्रमा संलग्न रहेका सरोकारवालाहरूको आवाज र अनुभव समेट्दै आएका छौँ। आज हामीले यस्तै एकजना पत्रकार कोशी प्रदेशमा सक्रिय रहनुभएका पत्रकारको कुरा र काठमाडौँमा विभिन्न तहमा वा सङ्घीय र स्थानीय तहमा काम गरिरहेका अनुभवी राजनीतिको कुराहरू समेट्यौँ। भोलि फेरि यस्तै नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।